आजको भ्लगमा तपाईहरुलाई चाहिँ यो RBT Ferro cement tank कसरी fitting राखिन्छ, कसरी ढलान चाहिँ के ready भयो अहिले?
अहिले हाम्रो वासआउट र ओभरफ्लोको चाहिँ combine गरेर अनि चाहिँ एकैचोटि यो सफाइ
overflow हैन, यो बाख्रा हो, भेडाको बथानमा बाख्रा हो यो। हामीले 30 को हाल्दा त यसलाई पनि दिन सक्छ नि त, कुरा बुझ्नु भएन।
त्यही गरौँ ल।
अब soling हुँदैछ, फिटिङहरू राखिसकेको छ। कट्टा यो सिमेन्टमा कति बालु हाल्नुभयो? 6। र गिटी कति हाल्नुभयो भने 1 2 4 को ratio बनाउनु भयो होइन?
अब ल्याउनु न त मसला।
ट्याङ्की हो, 10 घनमिटरको ट्याङ्कीको लागि डेढमा सेन्टरबाट डेढमा ल्याएर त्यहाँ। Hello guys, welcome to my another vlog. आजको भ्लगमा तपाईहरुलाई चाहिँ यो RBT Ferro cement tank कसरी fitting राखिन्छ, कसरी ढलान गरिन्छ भन्ने कुरा म तपाईलाई देखाउने छु। हामी Kalikot जिल्लाको Rajkot नगरपालिका वडा number 3 साँगाटिया खानेपानी तथा सरसफाइ योजनामा छौँ। हाम्रो खानेपानीको RBT यतै ढलान हुँदैछ आज। यहाँ हाम्रो फिटिङहरू गर्ने काम भइरहेछ। सत्य sir, ल के छ हाम्रो के fitting चाहिँ के ready भयो अहिले?
हजुर हजुर, अहिले हाम्रो वासआउट र ओभरफ्लोको चाहिँ combine गरेर अनि चाहिँ एकैचोटि यो सफाइ नालीमा जाने।
overflow होइन,
यहाँ अब यहाँ यसमा चाहिँ nipple दिएर, एउटा nipple दिएर फ्रेन्च set दिने, चट्ट बाहिर जान्छ।
त्यहाँ
अहिले चाहिँ अहिलेसम्म हाम्रो वासआउट र ओभरफ्लोको चाहिँ combine भयो। यो चाहिँ वासआउट हो, यो चाहिँ overflow.
हस् guys,
अब यहाँ चाहिँ अझै जोड्न बाँकी छ, यहाँ सकेटिरहेको छौँ। कतिसम्म height जान्छ ट्याङ्कीको त्यही अनुसार चाहिँ हामी डोम हाइटको हेरेर चाहिँ design अनुसार यो माथिको nipple हाल्छौँ एउटा।
ल ठिक छ। हाम्रो चाहिँ यहाँ एउटा fitting चाहिँ ready भएको छ। अब त्यहाँ चाहिँ उ लगाउनु पर्यो, त्यहाँ nipple लगाएर फ्लेन्स set हालिहाल्नु पर्यो।
यसमा अगाडि ल ल ल त्यो फ्रेन्च set लगाउनु पऱ्यो।
अहिले हालिहाल्नु पर्ने, पछि गाह्रो हुन्छ। ल
ऊ त्यहाँ निप्पलमा ऊ लगाउनु, Teflon cover लगाउनुहोस्।
guys, अब यो हाम्रो एउटा fitting चाहिँ ready भएको छ। त्यसपछि बाँकी यो बाख्रा हो, भेडाको बथानमा बाख्रा हो यो।
बाख्रा हुनै पर्दो रहेछ त।
यो हाम्रो store guys, फिटिङहरू यता छ।
80 piece कता छ राजा यार?
80को piece यतै होला।
बाहिर गयो नि त। एकको 80 हेर्नु पऱ्यो त।
अब कुन चाहिँ sir भन्नु?
घुम्नु न तिन डेढमा
खुला छ sir.
काम गर्ने भाग ठिक छ।
यहाँ आयो भने सत्य राजा, यहाँ आयो भने तपाईँको हामीले 30को हाल्दा त यसलाई पनि दिन सक्छ नि त, कुरा बुझ्नु भएन
हजुर त्यही गरौँ ल।
है? दियो भने दामी हुन्छ कि, अनि टक्क त्यहाँसम्म तपाईँको आउँछ, अनि ठक्क ढलान।
यो मसिनालाई सफा गरौँ कि यहाँ।
यो लेभलमा red ल्याउने, यहाँबाट फेरि
guys, हाम्रो यहाँ अब soling हुँदैछ, फिटिङहरू राखिसकेको छ। उता चाहिँ मसला पनि बनिसकेको छ। यहाँ मसला बनिरह हो। कतिको बनाउनु भयो? Ratio कतिको बनाउनु भयो? 3 कट्टाको बनाउनु भयो? 3 कट्टा यो सिमेन्टमा कति बालु हाल्नुभयो? 6। र गिटी कति हाल्नुभयो? भने 1 2 4 को ratio बनाउनु भयो होइन? Guys, ढलानको लागि 1 2 4 को ratio बनिरहेछ मसला।
अब ल्याउनु न त मसला। ढुङ्गा पनि थप्नुहोस् है।
Guys, ट्याङ्की ढलान सुरु भयो, तपाईँले देख्न सक्नुहुन्छ। अब यसरी चाहिँ सबै level मिलाइसकेपछि यसरी प्रत्येक रडमा यसरी हामीले चाहिँ 3 10 घनमिटरको ट्याङ्की हो। 10 घनमिटरको ट्याङ्कीको लागि डेढमा सेन्टरबाट डेढमा ल्याएर त्यहाँबाट चाहिँ 47को बिचमा यसरी चाहिँ rod राख्दै जानुपर्ने हुन्छ। रडको difference चाहिँ छुटाउनलाई हामीले चाहिँ total आरबिटीको diameter into पाइको मान 3.14 divide by rod सङ्ख्या गऱ्यो भनेपछि आउँछ। हाम्रो चाहिँ 10 घनमिटरको भएको हुनाले यसमा चाहिँ 20वटा rod छ, त्यसको diameter 3 हुन गएको छ र चाहिँ हाम्रो पाइको मान 3.14 ले गर्दाखेरि 67 point something आउने हो।
finally Guys, हामीले चाहिँ यो हाम्रो RVT को चाहिँ foundation clear भइसकेको छ। अब part टूमा तपाईँहरूलाई चाहिँ हामीले अब कसरी सर्टिङ गर्छ भन्ने कुरा देखाउँछु र अनि first coat second कसरी हुन्छ, continue हुन्छ। Thank you.